यहाँ त एकचोटि राजनीतिमा पनि लाग्नु भएको थियो जस्तो लाग्थ्यो मलाई।
म चाहिँ देशको राजनीतिबाट वाक्क दिक्क भएर स्वतन्त्र उमेदवार हुने भएर मैले यो स्थानीय चुनावमा ललितपुरबाट मेयरमै उम्मेदवारी दिएको।
यो गत चुनाव हो कि योभन्दा अघि?
त्योभन्दा अघिल्लो स्थानीय चुनावमा।
अनि भोट कति आयो भन्न मिल्छ?
भोट भन्दा किन नमिल्नु, मैले 269 279 मत ल्याएको, 29 मत मेरो बदर भएको होइन, केटा र केटी भएको चिन्ह थियो मेरो। र त्यो चाहिँ मैले त्यस्तो प्रचार गरेर खर्च गरेर नि होइन, आमसभा गरे नि होइन, साथीहरूले ओहो यो पनि उठेछ भनेर फेसबुकमा भएको पोस्टको आधारमा हालिदिएको।
किन त्यो इच्छा भित्रदेखि थियो कि खास के त्यतिकै हचुवाभरमा उठ्या हो कि के हो?
होइन, यो स्थानीय चुनाव धेरै पछि भयो। अनि स्थानीय चुनाव भएपछि स्वतन्त्र त पछि आउनुभयो नि अहिलेको होइन, त्यो बेलामा स्वतन्त्र हुन्थ्यो तर त्यस्तो नगन्य हुन्थ्यो। अनि मेरो साथी एकजनाले राजकुमार महर्जन भन्ने हुनुहुन्छ, अहिले चाहिँ उहाँ राजावादीको लहरमा हुनुहुन्छ। हुन त म पनि अब हिन्दू राष्ट्र हुनुपर्छ भन्ने मान्यता राख्छु, मेरो आफ्नो सिधा मान्यता मैले आज भन्नुपर्दा, किनभने म हिन्दुत्व र हिन्दू जागरणमै हिँडिरहेको छु, अरू तपसिलका कुरा अरू जोड्दिनँ म। तर म पार्टीमा त अहिले पनि मैले कुनै पनि पार्टीको सदस्यता लिएको छैन, जन्मेर एउटा मेरो यो विशेषता चाहिँ। तर त्यो बेलामा चाहिँ साथीले ए तँ जतिको मान्छे भनेपछि हेरौँ न त, सबै चिज मैले अनुभव गरेँ होइन, एउटा राजनीतिमा पनि अनुभव गरौँ भनेर गरेको हो। तर म त्यसमा अब कच्चा नै खेलाडी थिएँ होइन, मसँग कहाँ सक्थेँ र कहाँ मेरो सामर्थ्य पुग्थ्यो र, तैपनि अनुभव चाहिँ गरेँ, किनभने भोट गर्ने ठाउँ हेरेँ, भनौँ उम्मेदवार दर्ता गरेँ होइन, सबै कुरा गरेँ। होला मेरो जमानत चाहिँ जफत भयो होला, त्यसमा कुनै मलाई दुःखदायी छैन, तर मैले अनुभव गरेँ।